बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, डायबेटिक एन्ड इन्डोक्राइन एसोसिएसन नेपाल र South East Asia Diabetic and Endocrine फोरमको संयुक्त आयोजनामा दुई दिने South East Asian Diabetic and Endocrine सम्मेलन हुने भएको हो। बढ्दो मधुमेह रोगको न्यूनीकरण तथा उपचार पद्धतिको विषयमा सचेतनासँगै सार्क मुलुकमा हुने यो रोगको उपचार तथा सचेतनाको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्तिक 18 गतेदेखि दुई दिन सो सम्मेलन हुने भएको हो। आयोजकले धरानमा शुक्रबार पत्रकार सम्मेलन गरी सम्मेलनको बारेमा जानकारी गराएको हो। मधुमेह दीर्घ रोग भए पनि यसको उपचार तथा रोकथामको लागि काम नभएको तथा सरकारी पक्षबाट समेत यो रोगको विषयमा ध्यान नपुग्दा दक्ष जनशक्ति उत्पादनमा समेत समस्या भइरहेकोले यो रोगको रोकथामसँगै दक्ष जनशक्ति उत्पादनमा सहयोग पुर्याउने हेतुले आयोजना गरिएको सम्मेलनमा नेपाल, भारत, बंगलादेश लगायत मुलुकका 500 चिकित्सकहरूको सहभागिता रहने सम्मेलनका संयोजक डाक्टर रबिन मास्केले बताउनुभयो।
South East Asia Diabetes Foundation, Diabetes Endocrine Association of Nepal र बीबीकेएचएस तिनवटा अर्गनाइजेसनको अन्डरमा यो कन्फरेन्स हुन लागेको र कन्फरेन्स चाहिँ भोलि हाम्रो भोलिदेखि सुरु हुन्छ, 4 र 5 तारिक, नेपाली गते भोलि 18, 19 होइन, 18, 19 गते सुरु हुन्छ। दुई दिने प्रोग्राम हो। यसमा चाहिँ अब साउथ इस्ट एसिया भन्नु बित्तिकै तपाईँहरू बुझिहाल्नुभयो, तर मेनली चाहिँ यसमा चाहिँ अब तिनवटा देशको धेरै धेरै पार्टिसिपेट हुन्छ। नेपाल भइहाल्यो, इन्डिया भइहाल्यो, बङ्गलादेश। र एकजना स्पिकर युएसबाट पनि आइरहनु भएको छ, तर उहाँ इन्डियालाई रिप्रेजेन्ट गरेर आउनुभएको छ।
बदलिँदो जीवनशैली, तयारी खाना मात्र खाने, अर्गानिक सागसब्जी फलफूल नखाने, शारीरिक श्रम नगर्ने संस्कार बढेको अवस्थामा दक्षिण एसियाली मुलुकमा मधुमेह र ग्रन्थी रोग बढेको विषयमा सम्मेलन केन्द्रित हुने सम्मेलनका सेक्रेटरी डाक्टर विवेक कट्टले बताउनुभयो। सम्मेलनमा दक्षिण एसियामा मधुमेह र ग्रन्थी रोगका दक्ष चिकित्सक कम हुनु चुनौती रहेको जनाएको छ। विश्वको 1/3 मधुमेह र ग्रन्थी रोगीहरू दक्षिण पूर्वी एसियामा रहेको कट्टको भनाइ छ।
विश्वमा चाहिँ एट्थ लिडिङ कज मृत्युको कारणमा चाहिँ राख्दा चाहिँ डायबिटिज 8 नम्बरमा, डायबिटिज चाहिँ 8औं नम्बरमा पर्छ भनेपछि यो चाहिँ एकदम ठुलो पब्लिक हेल्थ अथवा जनस्वास्थ्यमा चासो भएको विषय हो। र यो भारतीय कन्टिनेन्ट, इन्डियन कन्टिनेन्टमा हाम्रो भारतीय प्रदेशको छेउछाउमा भएको देश, विशेष गरेर बङ्गलादेशमा धेरै यसको चाप छ। तर ओभरअल हेर्दाखेरि चाहिँ हामी एडल्ट मान्छेहरूमा चाहिँ 7%, कम्तीमा पनि 7% मान्छेमा चाहिँ डायबिटिज देखिन्छ। भन्न खोजेको हामी लगभग 20देखि माथिको मान्छेहरू चाहिँ हामीले 100जना मान्छे छुट्यायौँ भने 7जना मान्छे चाहिँ पक्कै पनि त्यहाँ डायबिटिजको पर्छ। त्यसै।
संसारभरिबाट सहभागी भएको मधुमेह र ग्रन्थी रोग विशेषज्ञहरूको भेलामा दक्षिण पूर्वी एसियाका मानिसमा यो रोग किन बढी देखियो भन्ने विषयमा बढी छलफल केन्द्रित हुनेछ। सम्मेलनमा पेश भएका मध्ये उत्कृष्ट दुईवटा वैज्ञानिक अनुसन्धान पत्र प्रस्तुतकर्तालाई नगद सहित पुरस्कृत गरिने आयोजकले जनाएको छ। न्युज 24 का लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।